प्रतिनिधि सभाका सभामुख डोलप्रसाद अर्यालले प्रधानमन्त्री बालेन्द्र शाहलाई संसदमा उपस्थित भएर नियमावली अनुसार सांसदहरूले उठाएका प्रश्नको जवाफ दिन निर्देशन दिनुभएको छ।
माननीय सदस्यहरूको प्रश्नको जवाफ दिन म सम्माननीय प्रधानमन्त्रीलाई निर्देश गर्दछु।
प्रधानमन्त्री शाहले जेठ 17 गते दिनुभएको नेपालले पनि भारतको जग्गा मिचेको भन्ने विवादित अभिव्यक्ति र संसदमा नियमित उपस्थिति नभएको विषयलाई लिएर विपक्षी दलहरूले लगातार 77 दिनदेखि संसदमा विरोध जनाउँदै आएका थिए।
मान्य सदस्यहरूले लामो समयदेखि प्रतिनिधि सभा नियमावली 2083 को नियम 56 बमोजिम प्रधानमन्त्री वा प्रधानमन्त्रीको कार्यक्षेत्रसँग सम्बन्धित महत्त्वपूर्ण विषयमा प्रश्नोत्तरको माग गर्दै गरिरहनु भएको विरोधप्रति मेरो ध्यानाकर्षण भएकै छ।
प्रतिनिधि सभा नियमावली अनुसार महिनाको पहिलो साता प्रधानमन्त्री उपस्थित भई प्रश्नोत्तर कार्यक्रम सञ्चालन हुनुपर्ने व्यवस्था छ। तर प्रधानमन्त्री शाह निर्वाचित भएदेखि हालसम्म नियमावली बमोजिमको प्रश्नोत्तरमा सहभागी भएका छैनन्। उनी अहिलेसम्म सांसदका 6वटा बैठकमा मात्र उपस्थित भएका छन्। सभामुख अर्यालले प्रधानमन्त्रीलाई संसदमा उपस्थित गराउन जेठ 7, साउन 13 र साउन 26 गते सिंहदरबार स्थित कार्यकक्षमै पुगेर 3 पटक आग्रह गरे पनि ठोस समय नपाएपछि रुलिङ गर्नु परेको हो।
यसै सन्दर्भमा प्रतिनिधि सभाको बैठकमा उपस्थित भई नियमावलीको नियम 56, 57, 58, 59 र 60 बमोजिम माननीय सदस्यहरूको प्रश्नको जवाफ दिन म सम्माननीय प्रधानमन्त्रीलाई निर्देश गर्दछु।
सभामुखको रुलिङ आए लगतै विपक्षी दलहरूको लामो समयदेखिको अवरोध अन्त्य भई सांसदहरू आफ्ना आसनमा फर्केका थिए। प्रमुख प्रतिपक्षी दलका नेता भीष्मराज आङदेम्बे सहित केही मुख्य सचेतकहरू चीन भ्रमणमा रहेका बेला बसेको उक्त बैठकमा राजसभाका सभापति रवि लामिछाने सहित अन्य सांसदहरूको उपस्थिति रहेको थियो।